गुड मर्निङ गाइज गुइज, आजबाट फेरि सुरु छ पठाओ होइन। स्पोलमा बोलाएको थियो, स्पोल कताबाट छिर्ने भन्ने कुरा हो। त्यहाँ सर्टकट बाटो नि थियो छनु त, तर सर्टकट बाटो नअप्नाएको किन भन्दाखेरि चाहिँ त्यही हो नि त, गल्ली गल्ली छ हल्का, वान वे पनि होइन क्या, एउटा बाइक मात्रै छिर्छ, त्यहाँबाट छिरायो भने फेरि फर्काउनु पर्ने हुन्छ। त्यही भएर रोडै रोड है। कहाँ होला त मान्छे? स्पोल अगाडि भनेको थियो भन त। हजुर हो?
नम्बर प्लेट चाहिँ
नम्बर प्लेट अपडेट भएको छैन। एकछिन ल, यो चिसो छोएछ हल्का के खाने। ल गाइस, अब सेकेन्ड राइड आउँदैछ, आउँदैछ होइन, सेकेन्ड राइड लिन जाँदैछ हामी, सेकेन्ड राइड। ओके, कान्तिपथ अरुण।
म त अरुण होइन नि।
होइन, कान्तिपथ जाने होइन?
होइन।
होइन, ए ओके भयो। अरुण, अरुण हजुर। अपडेट भएकै छैन बाइक नम्बर। ल गाइस, सेकेन्ड राइड पनि कम्प्लिट भयो है। अब म त्यो मान्छेहरूको त्यो धेरै खिच्दिनँ क्या, छोटो छोटो मात्रै है। यो रत्नपार्क यो ठाउँ, यो एरिया काठमाडौँभित्रको यो मुटु भन्छ नि, मुटु बिग्रिसक्यो क्या यहाँको मान्छेले चुरोट खाएर बिगार्छ नि त्यस्तै क्या, मुटु कलेजो सब बिग्रिसक्यो क्या। भन्न खोज्या बिहान 9 बजिसक्यो, जाम पनि लास्ट भइरहेछ यी, यस्तै हुन्छ। अब बाइक चाहिँ कहाँ साइडमा राख्ने भन्ने कुरा हो है, राख्नु दिन्छ दिँदैन भन्ने कुरा। ट्राफिक पनि छ यार, चिट काट्दै भने त लत्तैमा एकदम चनाखो हुनुपर्छ भने यस्तो ठाउँमा कहीँ रोक्न पनि पाउँदैन हतपत है। यतै साइड राख्ने सिधै। हस्, thank you. जहिले बेलुकासम्म गर्छु भनेर सोचेँ है, तर बेलुकासम्म गर्ने जस्तो त कहिल्यै भएन। आज चाहिँ चार्ज पनि हल्लाएको छैन, ट्याक्क लगाएर डाटा केबल टक्क बसाएको। आज चाहिँ बेलुकासम्म गरिदिन्छ होला है गर्न चाहिँ, तर बाइक गनाइदिइरहेको छ बाइक, यो चेन लुज भएर हो कि न के भएर हो, हल्का बाइक चाहिँ अलिकति प्रब्लम दिइरहेको जस्तो छ, गनाइरहेको छ क्या, अलिक तानेन पनि क्या, पिकअपै दिइरहेको छैन पनि। त्यही भएर यसो चिया खाऊँ, अनि बाइक पनि यो चेन टाइट गरेर जस्तो गरिदिउँ, अनि हावासावा हालेर अनि फेरि राइड सुरु गर्नुपर्छ। अहिले 9:30 बजेको छ, अफिस टाइम भएर यस्तो जाम भइरहेछ है। आमामा, तिनवटा राइड त कम्प्लिट हान्यो यार, 2 घन्टामा तिनवटा राइड त कम्प्लिट भयो। गाइस गुइस, यता कता छ क्या एउटा दामी चिया बनाउने ठाउँ चाहिँ, दामी चिया बनाउँछ यहाँ। यस्तो बबल एरिया छ यो छन चाहिँ, अहिले त पुरै चेन्ज भएछ त। आमामा, दुध चिया एक कप खाइदिउँ न चट्ट ल्याएर। के भन्नु लाग्यो? प्लटिङ। प्लटिङ? चिनी हल्का हाल्नु न। पुग्छ? यस्तो लुज भएछ क्या, तातिरहने थेत। दाइ, यो चेन टाइट गरिदिनु न। यो बाइक चार चार तातिन्छ, यो के भएको होला है?
मोबिल फेरेको कति भएको छ? डबल स्ट्यान्ड छैन?
डबल स्ट्यान्ड छैन। त्यो मोबिल चेक गर्नु सिङ्काले।
लेभल कसरी त्यो त्यहाँबाट भन्दा नि
यहाँबाट हेरिन्छ क्या, यहाँ भनेको यो यहाँ लो भनेछ होइन, यो लोमा आइसकेको छ कि।
होइन, यो कालो भयो कि छैन त्यो खोलेर एकचोटि हेरिदिनु म त केही देख्दिनँ भन्दा बल्ल किन पिकअप नदिएर रहेछ भने त त्यो के भन्छ त्यसलाई, चेन टाइट गरेपछि पो पिकअप दियो नि त दिन त है। तर मोबिल चाहिँ चेन्ज गर्नुपर्ने भएछ हुन त। अब नेक्स्ट राइड लिन आँटिरहेको छ है, फेरि पारेर कहाँको हो हुन चाहिँ। यहाँबाट छिराउने भने जस्तो छ नि त, यहाँबाट छिराएर हो। हजुर हो, कस्तो यार, केवाइसी भेरिफाइड भएन भन्छ। अब ब्यालेन्स सकिसक्यो इन्ड्राइभको, फेरि 10 रुपियाँ भन्यो भने नि टिपाउँदैन। चिया खाँदै बस्दैन,
रिल्याक्स टाइम फटाफट आज बिहान बिहान
चिया खाइदिनु त दुध चिया। 1-1.5 घन्टा लाग्यो, बल्ल बल्ल भेरिफाई भयो नि। आइएमई पे भनेपछि यस्तो ल्याङ हुन्छ नि मा। पहिला पनि 3-4 चोटि फोटो पठायो है, अहिले पनि 3-4 चोटि कल गरेँ, फोटो चेन्ज गरेँ, लास्टमा त नम्बर पनि नम्बर अरूको नम्बर भनिदिइरहेको, तपाईँको यो नम्बरबाट रजिस्टर छ अरे 9816 दिएर। मेरो त मोबाइलै छैन त्यस्तो, मोबाइल सिमै छैन त्यस्तो नम्बरको। यस्तो ल्याङ हुन्छ नि। गर्दा गर्दा हेर ब्याट्री पनि डाउन भइसकेको छ। सेट, अब के हुन्छ हेर्दैछौँ। ल्याङै क्या, धन्न आज चार्ज हल्लिएको छैन है हुन चाहिँ। यस्तो जाम लोकेसन त म भर्खर उतैबाट थिएँ, पारी थियो, फेरि पारीबाट पारी आइदिएर क्या। यहाँबाट भित्र हो कि बाटो त रहेछ, यस्तो घुमाउँछ घुमाउँछ है क्या यार, फन फनी घुमिदिएर म त। यहाँ मैले देख्न त मान्छे देख्न देखेँ मैले। कताबाट जाने हो?
ए सिधै बाटो मेन रोड निस्किन्छ।
हुन्छ हजुर, होइन ए ठिक छ।
यसरी बस्नु।
ए अन्डा आलु खाइदिनु हजुर, थोरै नास्ता गरिदिउँ न।
लाग्दैन त, लागत कुन गन खेल्छ त्यही गाह्रो भएको मैले त्यहीँ खोजेँ त थिइनँ त।
कस्तो यार, इयरफोनै बिर्सेछ क्या। अब स्टार मलतिर बिर्सेँ कि होइन, न घर त्यो के अरे घर छेउको त्यो एउटा चिया खाएको ठाउँमा छुट्यो कि कहाँ छुट्यो, छुट्टिनु चाहिँ छुट्यो क्या। सेट, बेकारमा एयरपोर्ट ल्याएछ यार। 100 रुपियाँको राइड गरेर 1000 रुपियाँको एयरपोर्ट छोडिदियो भने त नि टुवा हुँदैन, त्यस्तै भयो क्या। त्यो नेभिगेट पहिला पहिला इन्डियामा नेभिगेट गर्न मिल्थ्यो होइन, त्यहीँको लोकेसन मात्र रिक्वेस्ट आओस् भनेर त्यो गर्न मिल्थ्यो। अहिले त गर्नै नमिल्दो रहेछ, के भएको होला सब अपडेट भएर अलिकति त्यस्तो भएको हो कि न मेरो मोबाइलै त्यस्तो भएको हो। अब यहाँबाट फेरि अर्को राइड लिन गइरहेको छु है, थमेलतिरको रिक्वेस्ट आएको छ। ल यो राइड त भयो हुन त है, थमेलबाट डाइरेक्ट मान्छे नपुगिकन सिधै जानुपर्ने कहाँ छ भन्दाखेरि स्टार मल पुतली सडक। पाउँछ कि पाउँदैन त्यो पनि कुरा हो है, बाटोमै झऱ्यो कि भन्ने पनि कुरा हो। सलालालालार अब गएर त्यहाँ गएर सोध्नु पऱ्यो होइन, अनि त्यसपछि पायो भने पायो, पाएन भने चिया खानु पऱ्यो है त। भाइ हेलो, यहाँबाट सिधै जान दिन्छ?
दिन्छ अहिले, सोध्नुपर्छ।
ए सिधा जान नदिएर भने पाउँछ भनिदिएर नदिएर परबाट त्यहाँ मुनिबाट घुम्नु परेन, यतै कताबाट घुम्नु पऱ्यो सट्ट लाएर। ट्राफिकले चाहिँ पाउँदैन दिएर क्या, कस्तो भयो थियो नि। ओहो कति close close call close call, कस्तो नियम छ क्या यता त, मलाई ल्याङ लाग्छ हो यस्तो नियमहरू त। के गर होला यार, खाली छ सँग।
लगाएर जाम। डिडिएस तल खुलिदिइरहेको जाम पनि ठ्याइ यस्तो यार, अहिले त ल्याङ रहेछ नि त हो। दौडी काँचा फेरि यहाँनिर जाम पऱ्यो भने त मास्के। यो बाइक चलाउनु हुँदा त ट्याक्सी चलाउनु ठिक थियो, भित्र आरामले बसेर मैले कपाल मिलाउँदै अनुहार मिलाउँदै यहाँ आनन्दले चट्ट लाएर। कति धेरै मान्छे रहेछ धन्न त यहाँ। यही हो चिया पसलमा है, धन्न दाइले राख्दो रहेछ, धन्यवाद दाइ भन्दै। हजुर
के छ र आज?
त्यो सेतोमा छोएर ल्याङ्ग रहेछ। यहीँको यहीँ जाम भयो। अर्को लोकेसनमा जाँदैछु जान चाहिँ अर्को मान्छे लिनलाई। उफुफुफु, ए तल ओह्रालो रहेछ होइन, ओह्रालो झरौँ। ए ओह्रालो। ल गाइज गुइज, आज त ठ्याक 6 बजीसम्म काम गरियो यार। गोप्रो चाहिँ मैले फेरि बिच बिचमा भिडियो गरेन किनकि बेलुकासम्मलाई राख्छु भनेर नै हो। दिउँसै मातिसकेछ, ए दिउँसो अरे बेलुका भइसकेछ, मात्ने समय त भइसक्यो, ठिकै छ। अब त घरतिरको बाटो सिधै, अब पाए पनि नपाए पनि अब खलल बिस्तारै घरतिर लाग्छ यार। धेरै पछि भनौँ न, यसरी रातिसम्म गरेको चाहिँ, बेलुकासम्म गरेको चाहिँ आज हो है। कति भयो त अब पैसा त धेरै भएन भने 1000 पनि बनेन क्या, पेट्रोलमा बढी खाइदिने कि मेरो बाइकले फेरि माइलेज दिँदैन रहेछ। सो अब के गर्ने, अब यस्तै छ। आजको लागि यति नै भयो गाइस गुइज है। करेन्ट चार्जर राखिदिनु न। यो एउटा अन्डा एउटा। ल गाइस, हामी अब चट्ट लाएर रामेन करेन्ट बनाउँछौँ। फुड ब्लगरहरूको पनि यसो तिनीहरूको पनि इन्सपिरेसन भनेर ट्याक्क गरिदिउँ न त भनेर चाहिँ। ल यिनीहरूलाई पनि दिउँ है। यिनीहरू चाहिँ फेरि म अन्डा अन्डा दिन्छु क्या फेरि प्रायः जसो। चाउचाउ चाहिँ फेरि जङ्क हुन्छ नि त यिनीहरूलाई, धेरै दिँदिनँ। ल कम अन। ल आजलाई यति है गाइज। ल भोलि फेरि भेटौँला, टाटा बाई बाई।